दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। टुँडी खेलमा गौरा पर्व मनाइरहँदा हरेक वर्ष प्रधानमन्त्रीहरू, विपक्षी दलका नेताहरू, अझ कांग्रेस सभापति शेरबहादुर देउबा सुदूरपश्चिमबाटै प्रतिनिधित्व गर्ने भएका कारणले कुममा कुम मिलाएर देउडा खेल्ने गरेका थिए। न सत्तापक्ष न प्रतिपक्ष, सत्तापक्ष र प्रतिपक्षको कुम संस्कृतिले सँगै बाँधेको हुन्थ्यो। तर यसपटक केही फरक दृश्य देखियो। देउबा र केपी शर्मा ओलीले देउडा खेल्न पाएनन्, बरु भीम रावल र बद्री पाण्डेले सँगै कुम मिलाए, तर देउबाले यसपटकको देउडामा पैतला मिलाउन पाएनन्। त्यसको प्रमुख थियो, कारक थियो जनआक्रोश र मञ्चमै उनीहरूले जसरी एउटा नारा भेटे, उनीहरू विरुद्ध नारा घन्कियो, त्यसका कारणले उनीहरूलाई स्कटिङ गरेर तुरुन्तै पठाइहाल्नुपर्ने अवस्था आयो। सांस्कृतिक चाड थियो त्यस समयमा। कुनै पनि चाडपर्वले मानिसलाई जोड्ने काम गर्छ, फोड्ने काम गर्दैन। त्यो हिसाबले हेर्ने हो भने त्यहाँका युवाहरूको आक्रोश अनावश्यक थियो, किनभने उनीहरूलाई सत्ताच्युत गराउनु छ, उनीहरूले देश बिगारेका हुन्, आजसम्म उनीहरूले जनताले चाहे जस्तो काम गरेनन् भने उनीहरूलाई निर्वाचन मार्फत विस्थापित गराउने हो, न कि सार्वजनिक कार्यक्रममा अझ चाहिँ यस्ता चाडपर्वहरूमा उनीहरू विरुद्ध नाराबाजी गरेर आफ्नै नैतिकता प्रदर्शन गर्ने काम गर्ने होइन। तर अर्को राजनीतिक नेतृत्वले बुझ्नुपर्ने कुरा के हो भने जनआक्रोश कुन हदसम्म चुलिँदैछ र नेताहरू जहाँ भाषण गरेको भेटियो त्यही जनताले आक्रोश पोख्छन् भन्ने हदसम्म जनआक्रोश पुगेको रहेछ भनेर नजिकबाट निहाल्ने मौका सायद केपी शर्मा ओली र शेरबहादुर देउबाले पाएको हुनुपर्छ। हरेक वर्ष हरेक पटकमा खेलिने देउडामा समाजका विकृति र राजनीतिलाई व्यङ्ग्य गरिन्छ, जुन व्यङ्ग्य विरलै नेताहरूसम्म पुग्छ वा प्रत्यक्ष रूपमा त्यो भोग्न विवश हुन्छन्। तर यसपटक प्रत्यक्ष रूपमा देउडा बिनै भोग्न विवश बने देउबा र ओली। तर प्रवृत्ति फेरिएन। दोस्रो दिन संसदको बैठक बस्छ। त्यो दिन देश कसले कति बनायो भन्ने हिसाब किताब गर्नुपर्नेमा कसले कतिपटक धोका दियौँ त्यसको हिसाब किताब राख्नुपर्ने भनेर पुष्पकमल दाहाल प्रचण्डले हिसाब किताबको फेहरिस्त सुनाउन थाले। उही धोकाधडीको श्रृङ्खला, उही पुरानै राजनैतिक भाषणबाजीको निरन्तरता संसदमा पनि देखियो। अर्थात् जनताले जति आक्रोश देखाए पनि नेताहरू आफ्नो बाटो हिँडिरहन्छन्, जनताले आक्रोश देखाइरहन्छन्, दुई चारले भन्दैमा के हुन्छ र यिनीहरूलाई पक्रिहालौँला भनेर जुन मानसिकता राज्यले देखाउँछ त्यो मानसिकता उनीहरूकै लागि घातक हुन्छ। विषयवस्तुमा प्रवेश गर्दा संसदमा विगतकै जस्तो घोचपेचको श्रृङ्खला जारी रह्यो। विशेष गरी अहिले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले जसरी पनि हटाउन चाहेको र त्यसका लागि अख्तियार लगाउने सम्मका विषयहरू आइरहेको एउटा पक्ष छ भने अर्को पक्ष कुलमानले उज्यालोका नायकका रूपमा विभिन्न राज्य कोषको अर्बौं रकममा घोटाला गरेको सम्मका विषय बाहिरिरहेका छन्। त्यति मात्र होइन, तत्कालीन प्रचण्ड नेतृत्वको सरकारले व्यापारीहरूलाई 16 अर्ब रुपैयाँ बक्यौता छुट दिएको विषय छ भने अहिलेको ओली सरकारले 8 अर्ब रुपैयाँ छुट दिन खोजेको भनेर आरोप लागिरहेको अवस्था छ। र यसमा अलिक सशङ्कित हुने विषय के छ भने यो सरकार स्थिरताका लागि बनेको सरकार हो भनेर भनिरहँदा कतै अझ खटपटाउने त होइन कि भन्ने आशंकाहरू पनि देखाइदिएको छ। भलै त्यो तत्काल नहोला, तर यो त्यति भन्ने समयसम्म जाँदैन कि भन्ने अवस्था आइरहेछ। विशेष गरी भूराजनीतिले नेपालमा विशेष प्रभाव पार्छ र प्रचण्डले पनि संसदबाट भनेका छन् कि तपाईँहरू जति मिल्नुहुन्छ मिल्नुहोला, तर बीचमा लौन प्रचण्डजी आइदिनु पर्यो भनेर चाहिँ नभन्नुहोला भनेर संशय पैदा गरेका छन् वा त्यो सन्देश दिएका छन्। त्यसले केही अर्थ पनि राख्छ। संविधान संशोधन गर्नका लागि बनेको भनिएको समीकरणमा पछिल्लो समय संविधान संशोधन कसरी गर्ने, कसरी कुन प्रक्रियाबाट लैजाने भनेर बहस गर्नै छाडिएका समयमा नेपाली कांग्रेसका सांसद तथा पूर्व मन्त्री एनपी साउदले संविधान संशोधनका लागि अब प्रक्रिया सुरु गर्नुपर्ने र विपक्षी दलहरूसँग संवाद गर्नुपर्ने भनेर कुरा उठाएका छन्। र यही बीचमा प्रचण्डले पनि आफ्ना दूतहरू मार्फत कुलमान विरुद्धको कारबाही रोकिदिनका लागि शेरबहादुर देउवालाई आग्रह गरेको र लेखा समितिमा त्यही कारणले सत्तापक्ष भएर पनि कांग्रेस चाहिँ कुलमान विरुद्धको कारबाहीको विपक्षमा उभिएको भन्ने सम्मका टीका टिप्पणी पनि भइरहेको अवस्था छ। अर्कोतिर कांग्रेसमा अर्को रडाको मचिएको छ दर्शकबिन। सभापति शेरबहादुर देउवा र महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको राय बाझिएको अवस्था छ। यसलाई राय भन्दा पनि अझ प्रतिवेदनहरू बाझिएका हुन्। उपसभापति पूर्णबहादुर खड्काले औचित्यका आधारमा र तत्कालिक अवस्था हेरेर चुनावी गठबन्धनबारे निर्णय गर्नुपर्ने प्रस्ताव महासमिति मार्फत अहिले केन्द्रीय समितिमा पुगेको छ।
महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापा। गगन थापाले सुरुवातीदेखि नै चुनावी गठबन्धनको विपक्षमा रहेर प्रतिवेदन लेखेका छन् भने विश्वप्रकाश शर्माले पनि पछिल्लो पटक केन्द्रीय समितिमा आएर त्यसलाई संशोधन गरेर चुनावी गठबन्धन गर्न नहुने पक्षमा उनले आफ्नो मत प्रकट गरेपछि देउबा दबावमा परेका छन् र उनले छलफल गरिरहेका छन्। दुई दिन अघि मात्रै पनि उपसभापतिहरूसँग छलफल गरे र मङ्गलबार मात्रै उनले महामन्त्री द्वयहरूसँग छलफल गरेका छन् र विशेष गरी 82 सालमा पार्टीको महाधिवेशन हुनुपर्ने र चुनावी गठबन्धन गर्न नहुने अडानबाट महामन्त्री द्वय पछाडि नहटेपछि देउबा दोहोरो चेपुवामा परेको र बैठक लगातार लगातार सार्दै सार्दै गएर अब अहिले भदौ 16 गतिसम्म बैठक सारिएको विषयहरू पनि सार्वजनिक भएका छन्। प्रचण्डले संसदबाटै प्रधानमन्त्री केपी शर्मा ओली र अहिलेको सरकारलाई बिचौलियाहरूको चाहिँ आशीर्वादमा बनेको र बिचौलियाहरूका चाहिँ मुख्य भागीदार वा बिचौलियाहरूका संरक्षककर्ता अहिलेको सरकार भएको र केपी ओली भएको सम्मका आरोप लगाएको छ। यो हेरौँ।
पछिल्लो 40 दिनमा प्रतिपक्षको नैतिक सत्ता, प्रतिपक्षको नैतिक शक्ति जनताले देखिसकेको छ। धेरैलाई लागेको हुँदो हो प्रतिपक्षको यति सानो सङ्ख्याले दुई तिहाईको सरकारलाई कसरी खबरदारी गर्ला, कसरी सरकारलाई नियन्त्रण गर्ला। सङ्ख्यामा होला दुई तिहाई, तर सरकारको जगमा विश्वास होइन। मैले पहिले नै भनेको छु, सरकारको जगमा डर छ। हाम्रो सङ्ख्याको तपाईँहरू चिन्ता नगर्नुहोस्। जनता र प्रतिपक्षको सामना गर्न इमान चाहिन्छ र यो सरकारसँग त्यो इमान र नैतिक धरातल छैन। इमान मात्र होइन, सरकारको जगमा कानुन पनि छैन, यो सरकारको जगमा संविधान पनि छैन भनेर म आरोपित गर्न चाहन्छु। म यो रोस्टमबाट फेरि एकपटक भन्छु, यो सरकार राजनैतिक बल मिचाई र संविधानको अपहेलनाबाट बनेको असंवैधानिक सरकार हो। अहिलेका सम्मान्य प्रधानमन्त्रीजीले कुनै बेला आफैले त्यसको एकदमै प्रष्ट व्याख्या गर्नुभएको भिडियो हिजो आज म सामाजिक सञ्जालमा घुमिरहेको देख्छु। तर म कसैलाई नैतिकता सम्झाउन भने चाहन्न, केवल एउटै प्रश्न सोध्न चाहन्छु, के संविधानका धाराहरू अमुक व्यक्ति हेरेर खुल्ने अनि अर्को अमुक व्यक्ति हेरेर बन्द हुने गर्छन्? नक्कली शरणार्थी काण्ड तपाईहरूले एकअर्कालाई जोगाउन र उन्मुक्ति दिन मिल्ने सामान्य अपराध बिल्कुल होइन। यसले अन्तर्राष्ट्रिय जगतमै नेपालको कानुनी, नैतिक, राजनैतिक र सामाजिक प्रतिष्ठा नै धुलोपिठो पारेको छ। अहिले यस संसदमा प्रतिपक्षले लेखा समितिको सभापति पाउनु पर्ने हो, तर त्यो नदिन अनेक तर्क गर्न थालिएको छ। प्रतिनिधि सभाको लेखा समिति पाउन राष्ट्रिय सभाको अध्यक्ष छोड्नुपर्छ भन्ने, प्रतिनिधि सभाको उपसभामुख छोड्नुपर्छ भन्ने यस्ता तर्कहरू गरिँदैछन्। किन भनिँदैछ यस्तो? किनकि यो सरकारले माफियाको यति धेरै सेवा गर्नु छ कि त्यसका लागि सिङ्गो दुई तिहाईको सरकार समेत पर्याप्त भएको छैन। मेरो च्यालेन्ज भयो तपाईहरूलाई, लेखा समिति मात्रै किन चाहिन्छ भने प्रमुख प्रतिपक्षी दलको नेताको हैसियत पनि तपाईहरूले राखे पनि हुन्छ। केही दिनमै सरकार स्वार्थ समूहहरूका पक्षमा जसरी खुला रूपमा उभियो, त्यसले जनतामा निराशा र आक्रोशको आगो ज्यामितीय रूपमा बढ्दैछ। त्यसका झिल्का जताततै देखिँदैछन्। अहिले लोड सेडिङको बेला निर्बाध बिजुली उपयोग गरेका उद्योगीहरूको बिजुलीको महसुलमा सरकारको सिधै माफियागिरीको पक्षमा उभिएको छ। माफियाहरूका पक्षमा उभिएर रोस्टमबाटै प्राधिकरणको नेतृत्वलाई लान्छना गर्दा अनि राजस्व उठाउनुपर्छ भन्ने सञ्चालक समितिका सदस्यहरूलाई हटाउने निर्णय गर्दा सङ्कोच लाग्नु पर्दैन थियो। स्वार्थ समूहहरूसँगको यो तहको कमिटमेन्ट छ तपाईँहरूको। यही हो दुई तिहाईको सरकारको नियत र नियति। प्रधानमन्त्रीको नियत सही छ भने फेसबुकमा होइन, अब क्याबिनेटमा आओस् र पास होस् 22 अरबको प्रस्ताव। प्रमुख प्रतिपक्षी दलको यही रोस्टमबाट समर्थन रहने विश्वास म तपाईँलाई दिलाउन चाहन्छु। यदि अबको क्याबिनेटमा 22 अरबको प्रस्ताव आएन भने देशले अझ राम्ररी बुझ्नेछ प्रधानमन्त्रीजीको नियत।
माओवादीले पटक पटक कांग्रेस र एमालेलाई सरकारको नेतृत्वमा पुर्याएको हिसाब खै? माओवादीको साथ पाएर राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख हासिल गरेको हिसाब खै? कसको सहयोगमा अघिल्लो पटक झन्डै दुई तिहाईको प्रधानमन्त्री हुनुभएको थियो केपी ओलीजी? कसले बनाएको उहाँलाई पहिलो पटक प्रधानमन्त्री? तपाईँहरू दुईटा पार्टी मिलिराख्नु होला त्यति बेलासम्म। फेरि बिचैमा झगडा गरेर लौ न प्रचण्डजी भन्दै फकाउन र फुर्क्याउन चाहिँ नआइदिनु होला।
दर्शकबिन, प्रचण्डले भनेको चाहिन्छ भने प्रमुख प्रतिपक्ष पनि तपाईँ लानुहोस् भनेर भन्नुको अर्थ के कङ्ग्रेससँग संवाद अघि बढेको हो त? यस्ता आशंका कतै बढाउँछ कि बढाउँदैन? यसबारे राजनैतिक विश्लेषक पुण्य प्रसाईका कुरा सुनौ।
अब उनलाई त सधैँ आशा त लागिरहन्छ नि, उनको खेलो फड्को नै सधैँ सत्ताको लागि हुने भएकोले उनी खेल्नलाई काहीँ कतै केही छ कि पुवालहरू हुन्छ नि, ती छिर्ने पुवालहरू खोज्दैछन् होइन, त्यो पुवाल खोज्दैछन्। त्यसकारण यिनी सत्ता बाहिर बस्न सक्ने मान्छे होइन क्या, यही छटपटीले त माओवादी सकिएको हो। सत्ता बाहिर बस्न नसक्ने र जनताको मागहरू प्रतिनिधित्व गरेर बाहिर बोल्न सकिन्छ, जनताको लागि आवाज उठाउन सकिन्छ भन्ने विश्वास नभएको कारणले सत्ता नै चाहिन्छ भन्ने कारणले नै माओवादी खत्तम भएर यो अवस्थामा, यो दुरवस्था भएको यसको। भनेपछि प्रचण्डले अब अझै त्यो छिर्के दाउ त खेल्छन्। भोलि यिनले मौका पऱ्यो भने अब कहिलेसम्म खेल्न सक्दैन भने शेरबहादुरको पालो नआइन्जेलसम्म, शेरबहादुरको पालो आइसकेपछि ओलीले त छोड्ने होइनन्। ओलीले के भन्छन् श्रीमती के अरे देउबाको श्रीमतीलाई भने तपाईँ बन्नु पर्यो, महिला बन्ने भनेको थिएँ मैले पहिला, तपाईँ चाहिँ बन्नु पर्यो, यी त बुढा भयो क्या, तपाईँका बुढा धेरै बुढा भयो, तपाईँ बन्नु पर्यो भनेर 6 महिना हल्लाउँछन्, काङ्ग्रेसलाई यताउता गरेर हल्लाउँछन्। अनि त्यस पछाडि त बोलाउनु पर्यो यता प्रचण्डलाई, त्यो अवस्था हो। अब एउटा मान्छेलाई प्रधानमन्त्री बन्ने र नबन्नेमा यो देशको डामाडोल सबै घुमाएर बर्बाद पारेको छ। काम गर्ने हो भने त त्यत्रा मन्त्री छन् 10-10वटा, तिनीहरूले काम गरेर देशमा देखाए त हुने हो। त्यो प्रधानमन्त्री शेरबहादुर प्रधानमन्त्री बनेर के हुन्छ कि यो देशमा?
आर्जुको भारत भ्रमणपछि प्रचण्ड अलिक उत्साहित बने जस्तो देखिन्छ नि त।
आर्जुको भारत भ्रमणले के भयो त्यहाँ? किन उत्साहित हुने प्रचण्ड? कुनै कारणै छैन। किनभने उनलाई सम्मान दिनु भनेको चाहिँ यो त केपी ओलीकै चाकरी गरे हो नि त, केपी ओलीलाई चाकरी, यो सरकारलाई सम्मान दिएको हो नि, यो केपी ओलीलाई चाकरी गरिरहेछन् र भोलि आउने यिनीलाई प्रधानमन्त्री अथवा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा गलत सन्धि सम्झौताहरू गर्नुपर्छ भने गलत सन्धि सम्झौतामा नेपाललाई हुल्न खोजिरहेको छ। त्यो कारणले गर्दाखेरि इन्डियाले केही लिन खोजिरहेको छ। जब इन्डियाले केही लिन खोज्छ, केही लुट्नुपर्ने हुन्छ नेपालबाट, अनि यहाँ सम्मान दिएको नाटक गर्छ। नभए त एउटा सार्वभौम राष्ट्र, यो देशको जनतालाई सम्मान हो नि त। त्यहाँ जसलाई गए पनि, प्रधानमन्त्री गए पनि, जो गए पनि, जुनसुकै बेला त्यो एक किसिमको गइसकेपछि एउटा गेस्ट अतिथिले त्यो किसिमको सम्मान त पाउनु पर्थ्यो। राष्ट्र प्रमुख गइसकेपछि विद्या भण्डारी त्यहाँबाट फर्केर आउनु भएको होइन, लुरु लुरु परेर, त्यही देश हो नि त। सम्मान जुन दिनुपर्ने हो दिन्न भनेको कारणले बाध्यता सिर्जना भएको थियो नि त। त्यसरी प्रधानमन्त्री प्रचण्डको हालत देखिहाल्नुभयो कुन अवस्थामा ल्याएको थियो भनेपछि उनीहरू अवसरवादी, इन्डिया भनेको र मोदी भनेको त एकदम तुच्छ र अवसरवादी पात्र हुन्। त्यसकारण त्यहाँ गएर यिनीहरूले सम्मान दिए भनेको दिने भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ, के आधारमा र किन दिए, के स्वार्थ लिन खोज्दैछ, के लुट्न खोज्दैछ यो देशबाट, त्यो विचार गर्नुपर्छ।
महामन्त्रीकै कारण यहाँ महामन्त्री सभापति द्वन्द्वका कारणले काङ्ग्रेसको बैठकले पटक पटक सरेको अवस्था छ, यसलाई कसरी हेर्नुहुन्छ?
महामन्त्री र कसको कि महामन्त्री र सभापतिको केही टसलै हुँदैन हेर्नुहोस् काङ्ग्रेसमा।
सभापतिको
यो पुरै सभापति भनेपछि त्यहाँको सर्वशक्तिमा उसले जे भन्यो त्यही निर्णय हुने हो हेर्नुहोस् होइन। अब महासचिवहरूले उनीहरूले पावरफुल रूपमा महामन्त्रीहरूले देशभरि सङ्गठन गरेको भए भोलि पार्टी ड्याङ्गै फुटाउँदाखेरि पनि पार्टी फुट्ने अवस्था भएको भए हुन्थ्यो। त्यो अवस्थामा यिनीहरू छैनन्। त्यो अवस्थामा पावर क्रिएट नगरिकन टसल काम छैन कि विवाद गर्ने मुख लाग्ने जस्तो हुन्छ, भीम रावल मुख लागे जस्तो कि। अब भीम रावल मुख लाएर अब केपी ओलीको विरोध गरेर के हुन्छ, भीम रावललाई के फाइदा छ राजनीतिक रूपमा? राजनीति गर्न नजान्ने मान्छे भन्छु कि म तिनलाई, त्यही भएर।
भने गगन विश्व के हुन्, जसले राजनीति गर्ने नजाने मुखाले हुन् तिनीहरू।
होइन, अब उनले शक्ति क्रिएट गर्न सक्नु पर्यो। यिनले महामन्त्री भए त अर्कोचोटि सभापति बन्नको लागि वातावरण सिर्जना गर्नु पर्यो, नेतृत्व लिने हस्तक्षेपकारी भूमिका निभाउनु पर्यो, युवाहरूलाई एकीकृत गर्नु पर्यो। त्यो लाइनबाट अहिले बाजेर आफ्नै पार्टीको छारो उडाएर त केही पनि हुँदैन नि त होइन। अब जति पनि गलत क्रियाकलापहरू भइरहेका छन् सरकारका, तिनीहरूलाई खरो रूपमा समाजमा आउनु पर्यो र काङ्ग्रेसमा एउटा विश्वास युवाहरूमा सिर्जना गर्नु पर्यो। भोलि हामीलाई छान्नु पर्यो तिमीहरूले, अनि मात्र यो सुध्रिन्छ भन्ने होप दिनु पर्यो जनतालाई। र अरू जनता न्युट्रल भोट जुन तान्ने भनिएको छ, भोलि 30% भोट छ, त्यसलाई पनि तान्ने अवस्था सिर्जना गर्नु पर्यो। उनीहरूले त अहिले सङ्गठनमा आफ्नो प्रभाव जमाउनु, किनभने सङ्गठनमा प्रभाव नगरिकन तपाईँ भोलि सभापति हुन सक्नुहुन्न, सभापति नभएपछि आफ्नो विचार लागू गर्न सक्नुहुन्न भने तपाईँ अहिले मुखाले जस्तो भएर भीम रावल जस्तो प्याच प्याच कराएर के हुन्छ? केही पनि हुँदैन।
दर्शकबिन, समीकरण बन्दैदेखि एउटा प्रमुख कारण देखाइएको संविधान संशोधनको विषय अहिले ओझेलमा पर्दैछ। यसबारे बहस सुरु गर्नुपर्ने समय भइसकेको हो, तर सरकार यसतर्फ कुनै पनि ध्यान दिएको छैन। सुशासनका मुद्दाहरू देखिने गरी गृहमन्त्री रमेश लेखकले देखाउन सकेका छैनन्। उनी आफै गुमनाम हुने अवस्थामा पुगिराखेका छन्। पहिलो दिन कानुन अनुसार हुन्छ भनेका गृहमन्त्रीले कानुन अनुसार के के गरेछन् त्यो नेपाली जनताले अहिलेसम्म देख्न सकेका छैनन्। आगामी दिन देख्न सक्नेछन् भने त्यो प्रतीक्षाको घडी रहनेछ, तर यही चालले देख्न सक्नेछन् भन्ने आश चाहिँ छैन। विशेष गरी पछिल्लो समय राजनैतिक नेतृत्वहरूप्रति देखिरहेको जनाक्रोश र संसदमा देखिएका यी गतिविधिहरूबारे यहाँहरूले आफ्ना विचार राख्न सक्नुहुन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हेलो,
हजुर, कहाँबाट को बोल्नुभयो? नमस्कार।
म नेत्रबहादुर हो।
हजुर, के छ यहाँको विचार? कृपया छोटोमा राख्नुहोस्।
अब विचार अब धेरै छन्। यो तपाईँको नि अहिलेसम्म कांग्रेस त 7 सालदेखि हो लुटेर खाएको यो देशलाई।
हजुर।
अनि एमाले तपाईँको 46 सालदेखि त यिनीहरूकै हातमा छ नि बागडोर। अनि त्यो यिनीहरूलाई सोध्नु तपाईँहरूले, यिनीहरूले कति उद्योग कल कारखाना खोलेर कति हजार नेपाली कति लाख नेपालीलाई रोजगारी दिए अहिलेसम्म। अनि यिनीहरूले त्यो राणाले शाहले जोगाइदिएको सम्पत्ति लुटेर खानु, जनतालाई लुटेर खानुभन्दा उपरान्त केही गरे? तपाईँ काम गर्दैनन्। अनि खालि चाहिँ तपाईँको भ्रमण, सत्तामा पुगेको छैन भ्रमण सबै देशमा छन् नि त, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, तर अरू देशमा त्यसरी जाँदैनन् त। अनि हाम्रो देशमा सत्तामा पुगी नसकी अनि टुर घुम्नु पर्ने यी 46 सालका हातै छाप चप्पलेहरू, त्यो पैसा कहाँबाट आयो? उद्योग खोल्नु, रोजगारी दिनु छैन, अनि दुनियाँ राष्ट्रसँग एग्रिमेन्ट गर्ने, जनता बेच्ने, विदेशीलाई भित्र्याउने। हिजो ठोक्नु पर्ने थियो ती नै, यिनीहरूलाई जहाँ भेट्यो ती ठोक्नुपर्छ। अब सचेत युवाहरूले, युवा बेचिने अनि यी बुढा खाडा धरतीका बोझहरूलाई जहिले पनि प्रधानमन्त्री बनाएर खुवाइरहनु पर्ने, जनताले हातमा पक्रेर डोराउनु परेको छ।
हस्
युवालाई आउन नदिने, पढ्न नदिने, युवालाई।
हस्, यहाँको विचारका लागि धन्यवाद। नेत्रजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्ना विचार राख्नुभयो, विचारका लागि धन्यवाद छ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो नमस्कार। हेलो नमस्कार।
हजुर धर्म सर, म खड्ग पौडेल बुढानीलकण्ठबाट। हजुर,
हजुर, के छ यहाँको विचार? कृपया छोटोमा राखिदिनुहोस्।
अब मेरो विचार त सम्पूर्ण नेपालीलाई थाहा छ देशको जनताको हालत अवस्था तपाईँहरूलाई बेसिक थाहा छ। अब यी व्यक्तिका पार्टी पार्टीका कुरा भन्दा नि यी नेत खराब भएको सम्पूर्ण पार्टीका अथवा राष्ट्र सरकार चलाउने यी हीन भइसकेका गलत असफल मैले देख्छु। अब यो मात्रै नभएर राष्ट्र नै अहिले चाहिने यिनीहरूकै नियतबाट यी देशघाती अब देशै नरहला जस्तो यिनीहरूले चाहिने पारेका छन्। अब यतिखेर अब नेपालमा युद्ध स्थल बन्यो भने बाँकी नेपाली कहाँ जाने, के हुन्छ त्यो अवस्था?
हजुर।
ल राष्ट्रै नरहला, युक्रेन त हुने होइन त्यो अफगानिस्तान जस्तो। अब अमेरिका धेरैतिरबाट भाग्दै त्यो अफगानिस्तानमा आतङ्कवादी भए भनेर गएको आतङ्कवादीले सत्ता चलायो, त्यहाँको राष्ट्रपति अथवा त्यहाँ अफगानिस्तानका मान्छे नै भाग्न पर्यो। कति इन्डिया नेपालसम्म पनि आएका थिए। त्यस्तै कोरिया, दक्षिण कोरियामा पनि तालेको थियो, त्यहाँ पनि सकेन। बङ्गलादेशमा पूर्ति गर्यो, पाकिस्तानमा पनि पूर्ति गरेको छ खैला बैला। अब यो नेपालमा सुरुवात गरेको छ, यसलाई नेपालले बुझ्ने कि नबुझ्ने? अब त्यहाँ रोडमा एउटा।
हस् हस् हस्, यहाँको विचारका लागि धन्यवाद छ। खड्गजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्ना विचारहरू राख्नुभयो, विचारका लागि धन्यवाद छ। हामीले स्क्रिनको तलपट्टि सम्पर्क नम्बर देखाइरहेका छौँ, त्यसमा सम्पर्क गर्न सक्नुहुनेछ र विषयवस्तुमा केन्द्रित रहेर संक्षेपमा आफ्नो विचार राख्न सक्नुहुन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते नमस्ते,
हजुर, कहाँबाट को बोल्नुभयो?
म धनगढी कैलालीबाट।
हजुर, कृपया विचार राख्नुहोस्।
अब मैले आफ्नो विषय राखौँ है।
हजुर।
अब एउटा के छ भन्नुहुन्छ भने अहिले यो पुण्य प्रसाई भन्नेसँग केही कुराहरू तपाईँले सोध्नुभएको थियो, पहिला म त्यहाँ डिटेल क्लियर पारिदिउँ। यो पुण्य प्रसाई भन्ने जुन मान्छे छ, यो केपी शर्मा ओलीको चाहिँ र केपी शर्मा ओली र पुण्य प्रसाईको एउटै धाराको पानी खाएको मान्छे हो, यतिले बुझ्नुहोस्, यसलाई क्लियर गरिदिउँ।
ओके, अब कृपया विषयवस्तुमा प्रवेश गरिदिनुहोस्।
अब उहाँले त्यो जति कुरो बोल्नुभयो। अब अर्को कुरो के छ भने तपाईँ हामी थाहा पाए एउटा कुरो के बुझ्नु पर्यो भने चारजना मान्छे फटा छ भने त्यहाँनिर फटा मध्येको कम फटा रोज्नु पऱ्यो, कम फटा रोज्नु परेपछि चारजना मध्येमा एकजना चाहिँ हामीले कम फटा रोज्नुपर्ने हुन्छ।
हो।
त्यसमध्येको एउटा माओवादी हो। एमाले, कांग्रेस, माओवादी, रासपा, यो चारवटालाई मात्रै राखौँ। यो चारवटा मध्येको बदमास मध्येको कम बदमास भनेको एउटा माओवादी पनि हो। कमी कमजोरी छैन भन्ने कुरो होइन, कमी कमजोरीभित्र त्यही पर्यो। अब रह्यो कुरो के भन्नुहुन्छ भने यो जुन तपाईँको अहिले यो केपी शर्मा ओलीको सरकार छ, एउटा तपाईँहरूलाई पुरानो कुरो याद गराउँछु म। जब कांग्रेस र एमाले मिल्छ त्यतिखेर यो महाकाली बिकेको थियो। जब कांग्रेस र एमाले मिल्छ त्यो तपाईँको कोशी बिकेको थियो। कोशी यो के अरे कांग्रेस र एमाले मिल्छ गण्डकी बिकेको थियो। कांग्रेस र एमाले मिल्छ कर कारखाना सिद्धाएको थियो। यो के अरे 2046 सालमा कांग्रेस र एमाले मिल्यो, चाइनाले तपाईँको डिजल पेट्रोल निकाल्ने तपाईँको खानी पत्ता लगायो, त्यसलाई धपायो। यो देशको एमाले र कांग्रेस भनेको यो भलो भन्दा पनि कुभलो बढी चाहने मान्छे हो। यिनका प्रवृत्तिको कुरो, मान्छे भन्दा पनि यिनका प्रवृत्तिहरू त्यो प्रकारको छ। अब एउटा कुरो तपाईँ यो मलाई भनिदिनुहोस्, जस्तो यो सरकारले विद्युतको कुराहरू उठेको थियो, आज कैलाली जिल्लामा तपाईँको करिब करिब तपाईँको 4 घन्टा लोड सेडिङ अहिले सहनु परेको छ। 8 वर्षदेखि थिएन, तर आज तपाईँको 4 घन्टा चाहिँ सुरु भइसकेको छ। विद्युतको तपाईँको यो के अरे लोड सेडिङ पनि एकतिर तपाईँको सुरु गरेछन्। अर्कोतिर के छ भन्नुहुन्छ भने हामीले एक महिना राजस्व नतिर्दा हाम्रो लाइन काट्छ। यस आम जनताको भाषा है, फेरि त्यसमध्येको म पनि हुँ। हामीले एक महिना के अरे तपाईँको नतिर्दा त हाम्रो लाइन काट्छ। अनि उनको 22 अर्ब रुपियाँ बाँकी रहँदा पैसा असुल गर्नुपर्छ भनेर भन्दा यो सरकारले कहिले चरीलाई, कहिले के अरे तपाईँको के भन्छ विनोद चौधरीलाई, कहिले गोल्छालाई, यो उद्योगपतिहरूको र अपराधीहरूको मात्रै यो एमाले हो र?
हस्
एमालेको के, एमाले प्रश्न रूपमा के भन्नु पर्यो भने म अपराधीको संरक्षक गर्ने पार्टी हुँ भने हिम्मत गरेर भन्नु पर्यो।
हस्, यहाँको विचारका लागि धन्यवाद।
होइन भनेपछि देश र
हुनुहुन्थ्यो, विचारका लागि धन्यवाद छ। कृपया छोटोमा यहाँहरूले विषयवस्तुमा केन्द्रित रहेर विचार राखिदिनु होला, त्यसले अन्य हाम्रा दर्शकहरूलाई पनि समेट्न सजिलो हुन्छ र यहाँहरूको पनि विचार सटिकमा जाने भएका कारणले यसमा विशेष ख्याल गरिदिनु होला। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार।
नमस्ते
हजुर, कहाँबाट को बोल्नुभयो?
हजुर, म यहाँ काठमाडौँ पेप्सी खोलाबाट।
हजुर, के छ यहाँको विचार कृपया?
यहाँ अरूभन्दा पनि हजुरको यो हो, सरकारले भ्रष्टाचारी होस्, अपराधी होस्, ज्यानमारा होस्, 5 वर्षसम्म उजुर गरेन भने लाग्दैन भन्ने एमाले काङ्ग्रेसको भनाइ आयो नि। यो दुर्भाग्य हो। यो यसैको यही कारणले केही कुरा लागु हो भने यही कारणले सर्वनाश हुन्छ। यो यस्तो गलत काम नगरौँ भन्न चाहन्छु।
हस्, यहाँको विचारका लागि धन्यवाद छ। दर्शकवृन्द, आज हामीले विशेष गरी संसदमा देखिएका दृश्यहरू, विशेष गरी नेकपा माओवादी केन्द्रले नेपाल विद्युत प्राधिकरणले उठाउन बाँकी रहेको करिब 22 अर्ब बक्यौता नै मन्त्री परिषदबाट निर्णय गरेर उठाउन उसले चुनौती दिएको अवस्था छ भने नेकपा एमाले भने 16 अर्ब रुपैयाँ बक्यौता माओवादी नेतृत्वको सरकारले छुट दिएको भन्ने आरोपहरू लगाइराखेको अवस्था छ र माओवादीले पनि अहिले फेरि अर्को 8 अर्ब रुपियाँ पनि छुट दिने तर्खर गरेको भनेर आरोपहरू लगाइरहेका विषयहरू छन्। र हुन त प्रचण्डले धोकाधडीको हिसाब किताब पनि गर्न भ्याए र यो सरकार बिचौलियाहरूको केन्द्र हो भनेर पनि उनले भन्न भ्याएका छन्। यसबारे विचार राख्न सक्नुहुन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार।
हेलो, नमस्कार।
हजुर, कहाँबाट को बोल्नुभयो?
म गट्ठाघरबाट शारदा प्रसाद निरौला।
हजुर, के छ यहाँको विचार कृपया?
होइन, मलाई त यी जम्मै लाग्छन् यी विदेशी का खेताला हुन् होइन, यहाँका युवाहरूलाई विदेश पठाउने, बुढापाका राख्ने, यहाँको उनीहरूले अनि तस्कर यी आदि उदीलाई साथ दिने, उनीहरूकै मात्रै फाइदाका काम गर्ने, अरूका लागि नगर्ने, यही छ।
हस् हस्, यहाँको विचारका लागि धन्यवाद छ। र दर्शकवृन्द, हरेक दिन संसदमा जनजीविकाका मुद्दाहरूभन्दा बढी अहिले राजनैतिक आरोप प्रत्यारोप र प्रतिशोधका विषयहरू उठ्ने गर्दछन् र त्यसै कारणले होला अहिले जनताले नेताहरूको भाषण देख्ने बित्तिकै कुनै एउटा सानो नेता पनि यी अहिले आफूलाई ठुला भन्ने पार्टीहरूका नेताहरू बोल्छन् जो सक्रिय राजनीतिमा छन्, उनीहरू बोल्दा आक्रोशको ज्वारभाटा उत्पन्न हुने अवस्था किन आइराखेको छ भन्नेमा नेतृत्व विशेष गरी सजग हुनुपर्ने बेला छ। यसले खतराको घन्टी देखाइरहेको हो भनेर बुझ्न आवश्यक देखिन्छ। तर त्यो बुझ्न नसक्दा यो आक्रोशले कतै बल त पाइरहेको छैन कि भन्ने आशंकाहरू पनि उब्जिने गर्छन्। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
सर नमस्कार,
हजुर, कहाँबाट को बोल्नुभयो?
शङ्कर घिमिरे सर, काठमाडौँबाट।
शङ्करजी, कृपया विचार राख्नुहोस्।
सर मेरो विचारमा चाहिँ के लाग्छ भने यो सबै मिलेको हो कि सर। जस्तै प्रचण्डज्यूको आज संसदमा चाहिँ रोइलो आयो, त्यो सत्ता बाहिर बस्नुपर्नेको रोइलो हो कि। सत्तामा बस्दाखेरि त्यो शहीद परिवारको देख्नु पर्दैन दुःख पीडा। त्यो अहिले विदेश मलेसिया, साउदी, कतारमा बसेको मान्छेहरू अनि अझ पनि द्वन्द्वकालमा चाहिँ घाउ भएको मान्छे बेपत्ता परिवारको देख्नु पर्दैन, अनि अहिले सत्ता बाहिर बसेर हुन्छ त्यो रोइलो। अनि अर्को बत्तीको कुरा बिचौला आयो, सबै चुनावमा ल्याएर छ के सर। सहकारीमा यिनीहरूले पैसा डुबाएर त यो अहिले सहकारीको पैसा कालो पैसा चाहिँ तपाईँको यिनीहरूले डुबाएर त सहकारीहरूले लिएर त अनि तपाईँको नभएको त त्यही 16 अर्ब बार्गेनिङ गरेको विद्युत प्राधिकरण यो उद्योगपतिहरूलाई चाहिँ पैसा ल्याएर छ चुनावमा के सर। अब चुनाव लिए सबै दलहरूलाई बाँडेको, एनसेललाई जसरी नै बाँडेको। अब एनसेलको एउटा कुरो उठाउँछु, प्रति 16 गते अब उसले कर रजिस्टर गर्नुपर्ने, त्यो दर्ता हुन्छ कि हुँदैन, यहाँबाट नेपालबाट जान्छ त्यो कुरो पनि थाहा छैन। अनि एनसेलले जस्तै विद्युत प्राधिकरण के अरे उद्योगपतिहरूले जस्तै पैसा लिया हो त्यो मिलाएको हो के, उसले यति लियो तैँले यति भागभन्डा मिलेन भने हो त्यो। अनि अर्को कुरो आयो, हिजो टुँडी खेलको कुरो आयो कि टुँडी खेलको नेताहरूले अहिलेसम्म सामान्य भनेको छ हो।
हो हो।
म चाहन्छु कि श्रीलङ्कामा पनि सदा के अरे शेख हसिनाले यो सामान्य हो, 15 वर्ष हो, मेरो ज्वाइँ नै आफ्नो सेनापति नजिक छ, प्रहरी सेना सबै छन्, यो सामान्य हो, यसलाई त घुसपेट गरेर पिलेर लिएर जान्छ भन्दा त्यो स्थिति आयो। श्रीलङ्कामा राजापासीले पनि आफ्नो नजिकका नातेदारहरू थियो, यो के हुन्छ, जनतालाई त पेलेर लान सकिन्छ नि, कसरी सकिन्छ भनेर देशै छोड्नु पर्ने स्थिति आयो। यसलाई सामान्य नसम्झिनु, त्यो पक्षले भयो नि, सत्ता पक्षले भयो नि। अब हिजो बालेनलाई समर्थन गरे नि त्यही कांग्रेस एमालेबाट आएका हुन्, हिजो रवि लामिछानेलाई समर्थन गर्ने पनि कांग्रेस एमालेबाट आएका हुन्। अनि त्यो आफूलाई रिस उठ्यो भने चाहिँ अरूबाट आउनु, कुर्सी उठ्यो भने चाहिँ हाम्रो जनता नभन्नु, त्यो चाहिँ दुर्भाग्य हुन्छ। यो सामान्य नसम्झिनु होला है भन्दै बिदा हुन्छु।
हस् हस्, यहाँको विचारका लागि धन्यवाद।
धन्यवाद।
शङ्करजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्नो विचार राख्नुभयो र विचारका लागि धन्यवाद छ। आज हामीले यिनै समसामयिक विषयवस्तुहरू, नेतामाथिको आक्रोश किन बढ्दैछ, एउटा सांस्कृतिक कार्यक्रममा नेताहरू सहभागी हुँदा उनीहरूलाई भगाउनु पर्ने अवस्था या स्कटिङ गरेर पठाउनु पर्ने अवस्था किन आउँदैछ, यसबारे पनि यहाँहरूले विचार राख्न सक्नुहुन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुर,
हजुर, कहाँबाट को बोल्नुभयो?
म जौलेल कुसुन्डीबाट राजु बोगटी हजुर।
हजुर, कृपया विचार राख्न सक्नुहुन्छ राजुजी।
सर्वप्रथम त मेरो त के भनाइ छ भन्नुहुन्छ भने यो सबै कि कोहीभन्दा कोही कमी छैनन्, यी देशको नेता होइनन् कि पार्टीको र झुन्डका नेताहरू हुन् एक नम्बरमा। किनभने नेपालको नेता हो भने नेपालको समग्र कि जनतादेखि लिएर सम्पूर्णको जिम्मेवारी वहन गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ। कुनै व्यापारी उद्योगपति यिनीहरूको संरक्षण गर्नको लागि होइन। प्रत्येक पार्टीका झुन्डका नेता र यो देशका प्रधानमन्त्री, मैले भने नेपाली जनताको होइन कि झुन्ड र पार्टीका नेता र उसले क्याबिनेटबाट डिसिसन गर्ने कि भ्रष्टाचारीलाई कारवाही गर्नुहुन्न भन्ने, अपराधीलाई सजाय दिनुहुन्न भन्ने, जुन चाहिँ नि भनौँ न उदाहरणको लागि कि कुनै बेला म पनि राजनीतिमा थिएँ र महाकालीको विरोध गरेर चाहिँ नि लट्ठी खाने व्यक्ति म पनि हुँ भने पहिला चाहिँ नि घातक हो भनेर गर्ने, भागभन्डा मिलेपछि त्यतिकै, त्यसपछि लाउडा काण्ड, महाकाली लगायत भनौँ न गिरिबन्धु ट्रस्ट यो कुरा गर्यो भने त हजुरको हजारौँ छ उद्योग कल कारखानादेखि लिएर अरू नै पर्दैन कि हजुरको। मैले आफैले भएको म कृषि उद्योगमा थिएँ, त्यो छँदाखेरि त्यसमा करप्सन कि जुन चाहिँ नि बहुदल आइसकेपछि भएपछि पोलिटिकल नियुक्तिको कारणले त्यसलाई बचाउनको लागि पनि मैले अगाडि बढाएर मेरै नेतृत्वमा आन्दोलन सङ्घर्ष गर्दा पनि माथिको छत्र छायाबाट चाहिँ नि कुनै हालतमा पनि बचाउन सके कृषि प्रधान देश भन्ने उद्योगै लिक्विडेसनमा पठाउने अवस्थामा पुर्यायो भने यिनीहरूको सबैको भागबन्डा र चलखेल हो। यिनीहरूले चाहिँ नि जुन खुला मञ्चमा अस्ति चाहिँ जुन नाराको विरोधमा चाहिँ नि जुन सरकार पक्षहरूबाट चाहिँ नि जनतापट्टि उनीहरूले आफ्नो आक्रोश व्यक्त गरे, तर के भने आगोको झिल्को भनेको सानो हुन्छ। 46 सालको आन्दोलनमा हामी पनि एउटा विद्यार्थी र प्रजातन्त्र भनेपछि के के न भनेर लागेका व्यक्ति पनि हौँ र त्यो बेला पनि 50-60 जना कि विद्युत प्राधिकरण अगाडि चाहिँ नि लाइन लागेर बसेर चाहिँ नि बाटो रोक्दै गर्दाखेरि क्रमिक रूपले जनताहरू सडकमा आएपछि नै त्यसको चाहिँ नि प्रजातन्त्रको बाली भएको हो। हेर्नुहोस्, तब के हामीले प्रजातन्त्रमा चाहिँ के भने जनताको शासन र सत्ता हुन्छ भनेको ठाउँमा केही झुन्ड र व्यक्तिहरूको कारणले गर्दा चाहिँ नि आज देशका उद्योग धन्दाहरू तहस नहस सबै भनौँ बिजनेस व्यापारहरू, नेपालीहरू रोजगार विहीन भएर विदेशमा तातो घाममा र उसमा अलिकता मध्यमवर्गीयहरू चाहिँ कोही युरोप गएका छन्, कोही ऊ छन्। अब यी करप्सनधारीहरूका त ग्रिन कार्ड र ऊ नै छ, विदेशमा बाइक ब्यालेन्स र सबै ऊ छ। त्यसले गर्दा यिनीहरूबाट देशमा सुशासनको नारा त दिन्छन् हजुरको, समृद्ध नेपाल सुखी नेपाली भनेर, तर के भन्नुहुन्छ समृद्ध भनेको यी भ्रष्टाचारी दलाल र दलदलीहरू मात्रै भए, जनताहरू त आजसम्म चाहिँ भनौँ सुशासन एउटा रोजगारीको लागि एउटा सिपाहीमा जाएर खान पऱ्यो भने सोच र पहुँच भएन भने उसले खान सक्दैन। हजुरहरूले पनि एउटा मिडियाहरूले पनि राम्रोसित याद गर्नुभएको होला, आफ्नो पहुँच बेगर कुनै ठाउँमा गएर केही गरौँला, ज्यामी काममा खानलाई पनि काम गर्नलाई ठेकदारलाई रिझाउनु पर्छ र कुन पार्टीको चाहिँ ऊहरू ट्रेड युनियनको भनेर त्यसरी समात्न पर्ने स्थिति यिनीहरूले नै पैदा गरे।
हजुर।
कर्मचारीमा सङ्घ र सङ्गठन भने व्यक्तिगत स्वार्थभन्दा बढ्तो कुनै केही छैन। जुन सरुवा बढुवा यिनीहरूको करप्सनको कारणहरू हेर्नुहुन्छ भने आजका दिनसम्म हेर्नुहोस् कुनैमा पनि यी भागबन्डामा तल्लिन्छन्। जब चाहिँ यिनीहरूको भागबन्डे नियुक्ति हाम्रो भनौँ न संवैधानिक तिनटै अङ्गहरूलाई हेरौँ, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका नै हेर्दाखेरि अन्य कुराहरू गर्नलाई आवश्यक छैन कि तपाईँले त्यसले पनि प्रश्न गर्छ कि आज देशमा सुशासन कहाँ छ होइन? बङ्गलादेश त्यसै भएको होइन कि यस्तै तानाशाही प्रवृत्तिको कारणले केही झुन्डहरू हाबी भएकै कारणले नै हुन गएको भए हेर्नुहोस्, उनीहरूले जनतालाई चाहिँ नि मिनिमाइज गरेर डोमिनेट गरेर चाहिँ नि व्यक्त गरेका छन्।
हस्
भोलि।
हस् राजुजी, यहाँको विचारका लागि धन्यवाद छ। राजुजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्ना विचार राख्नुभयो। अन्तिममा हामी एकजनासँग कुराकानी गर्छौँ। हामी कार्यक्रमको अन्त्यमा पनि आइपुगेका छौँ। कोही हुनुहुन्छ टेलिफोनमा? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? कोही हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ र आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिन लागेको छ र आज हामीले विशेष गरी समसामयिक विषयहरू, यो नेताहरूप्रति देखिराखेको जनताको आक्रोश, संसदमा उठिरहेका विषयहरूलाई यहाँहरूका विचार लिने प्रयास गऱ्यौँ। आजका लागि कार्यक्रमको समय सकिएको छ। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।